जस्तो कि यसलाई बुझ्नको लागि कुनै एउटा बच्चा छ, टाइम बाउन्डको एकदमै धेरै महत्त्व छ। कुनै बच्चाले 10 कक्षा 5 वर्षमा गर्छु भन्छ भने अब त्यो बच्चा के अब बौद्धिक रूपमा त्यति सक्षम हुन पाउँछ त जसले 10 वर्षमा पुरा गरेको छ? अवश्य पनि ऊ दिमागी हालतले स्लो हुन्छ, किनकि उसले 5 वर्षमा पुरा गर्ने कोसिस गरेको छ। 10 कक्षा 10 वर्षमा पुरा गर्नुपर्छ। र कुनै एउटा व्यक्तिले एउटा क्लासलाई डबल पढेर 5 कक्षासम्म 10 वर्ष लगाएर पढ्छ र कुनै व्यक्तिले 10 वर्ष लगाएर 10 कक्षा नै पढ्छ भने मानसिक रूपमा बढी इन्टेलिजेन्ट को हुन्छ? जसले 10 वर्ष लगाएर 10 कक्षा नै पढेको छ उसले बढी समय दियो भने पनि त त्यसबाट कुनै जुन कुरा उसले प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्दैन। त्यसैले समयको सीमाको एकदमै महत्त्व छ र कति समय कुन बोझको लागि राख्ने भन्ने कुराहरू एकदमै विचार गरेर। हजुरको म्युट आइरहेछ, साउन्ड आएको छैन, ठिकै छ। समय, अब समय भनेको यहाँ देखिरहनु भएको छ, जुन घडी देखिरहनु भएको छ त्यो समय हो त। हजुरहरूले च्याट बक्स युज गर्न सक्नुहुन्छ। जुन घडी देखिरहनु भएको छ त्यो समय हो त सर म्याडमहरू? मैले म्यासेज आएको देखिनँ च्याट बक्समा, हजुरहरूले च्याट बक्समा म्यासेज गर्नुहुनेछ, हो भने हो भन्नुहुनेछ, होइन भने होइन भन्नुहुनेछ। र साथसाथै जुन हजुरले